संसदमा केपी ओली र शेरबहादुर देउबाको चल्छ भने महोत्तरीमा ती कार्यालयमा रहेका कर्मचारीको हातमा पूर्वाधार विकास कार्यालय आफ्नै हातमा चल्छ। अधिकांश सरकारी कार्यालयहरू बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म खुल्ने गर्दछन् भने महोत्तरीको जलेश्वरमा रहेको पूर्वाधार विकास कार्यालय भने उनको रातिको 12 बजेसम्म त्यो कार्यालय खुल्छ। कार्यालय मात्रै खुल्दैन कि त्यहाँ बियरका बोतलहरू छताछुल्ल भएका रसिदहरू पनि भेटिन्छन् र त्यहाँ अनियमित तरिकाले त्यहाँ पार्टी भइरहेको, सरकारी कार्यालय खुलिएको भन्ने खबर पाइसकेपछि एचटिभी खबरका पत्रकार दिवाकर शाह समाचार सङ्कलन गर्न जाँदा केही व्यक्तिहरू उनीमाथि आक्रमण गर्न खोजेको भिडियो सामाजिक सञ्जालमा निकै चर्चा छ र झनै उनीसँगै आगो बनेर उनीसँग आगो बनेर एकदम तयार भएका केही व्यक्ति त्यहाँ सामाजिक सञ्जालमा स्पष्ट देखिन्छन्। ती व्यक्ति कुन रहेछन् भन्दाखेरि जुनै नेपाली काङ्ग्रेसका शेरबहादुर देउबाले सम्मानित गरेका व्यक्ति रहेछन् भन्ने स्पष्ट देखिएको छ। र कुनै पार्टी गर्नुपर्छ, कुनै सभा सम्मेलन गर्नुपर्छ भनेपछि र शेरबहादुर देउबाको साथ र सपोर्ट बिना कुनै काम चल्दैन। र किनकि यसमा शेरबहादुर देउबा र यो दुई दलको सरकार भन्ने यतिसम्म गए गुर्जिएको भयो कि यो कुनै जनताहरूले भन्न सक्ने, प्रशंसा गर्ने खालको कुनै सरकार नै छैन। यी शेरबहादुर देउबा र केपी ओली सरकारमा आएपछि रातको 12 बजे पनि सरकारी कार्यालय खुल्छ भने अब हाम्रो देशमा के हुन्छ यो जनताहरूले आफैले बुझ्नेछन् र केही बुझिसकेका पनि छन्।